आयुर्वेद तथा वैकल्पिक चिकित्सा। टाइटल स्पोन्सर पूर्ण आयु आयुर्वेद हस्पिटल, दीर्घरोगको मूल उपचार, पञ्चकर्मको शुद्ध यात्रा, आयुर्वेदको प्राचीन ज्ञान, पूर्ण आयुमा स्वास्थ्यको पुनर्जन्म। पावर्ड बाई स्वास्थ्यको नयाँ परिभाषा, आयुर्वेद, पञ्चकर्म र प्राकृतिक चिकित्सा, साइड इफेक्ट छैन, सस्टेनेबल उपचार, आयुर्वेद र प्रकृतिसँगै। हेम शुद्धिग्राम नेपाल, सानेपा, ललितपुर। सहयोगी संस्थाहरू चन्द्रागिरी नगरपालिका कार्यालय, बलम्बु, काठमाडौँ। स्वस्थ जीवनका लागि आयुर्वेद र वैकल्पिक चिकित्सा पद्धति, राष्ट्रिय आयुर्वेद अनुसन्धान तथा तालिम केन्द्र, Kirtipur, Kathmandu. Sponsored by Blue Lotus Hospital, नेपालको पहिलो र एकमात्र अकुपन्चर हस्पिटल। ओजस आयुर्वेद अस्पताल तथा रिसर्च सेन्टर, नेपालको पहिलो पञ्चकर्म अस्पताल, Samakhusi, Kathmandu. Arya Wellness, a family and female friendly day wellness center, your journey to wellness. अकुपन्चरले धेरै रोगको उपचार गर्न सकिन्छ, तर यसमा पनि विशेष गरी माइग्रेन, नसा सम्बन्धी रोग, शरीरको दुखाइ, एन्जाइटी, डिप्रेसन लगायतका समस्यामा बढी प्रभावकारी छ। माइग्रेनमा टाउको दुख्ने भए पनि तर सबै टाउको दुखाइ माइग्रेन भने होइनन्। विज्ञका अनुसार टाउको एकापट्टिको भाग दुख्नु, त्यो दुखाइ केही अन्तरालमा आउने, केही समयपछि आफै ठिक हुन्छ भने त्यसलाई माइग्रेन भनिन्छ। हाल नेपालमा माइग्रेनको उपचारमा वैकल्पिक चिकित्साको अकुपन्चरप्रति बिरामीको विश्वास बढ्दै गएको छ।
विगत 5 वर्षदेखि म माइग्रेनले एकदम टाउको बलक बलक गरी दुख्ने, खट्न नसक्ने भएर यस हस्पिटलमा आएपछि मलाई डाक्टर सुरज कर्मचारी एउटा भगवान रूपी बनेर आउनुभयो। यहाँ आएपछि अहिले मैले 15वटा अकुपन्चर थेरापी गरेँ, अझ मेरो 3वटा बाँकी छ। अहिले मलाई यो जरैदेखि नै निस्केर मेरो टाउको दुखाइ निस्केको अनुभव भएको छ, एकदम राम्रो हुँदै गएको छ।
अकुपन्चरमा विशेषज्ञता हासिल गर्ने नेपालको पहिलो चिकित्सक तथा ब्लू लोटस अस्पतालका मेडिकल डिरेक्टर डाक्टर सुरज कर्मचारीका अनुसार अकुपन्चरप्रति पहिले मानिसहरूको विश्वास थिएन, तर अहिले बिरामीको चाप त्याग्नै नसकिने गरी बढेको उनी बताउँछन्।
अहिले हामीले दिनमा लगभग लगभग 300 जना पेसेन्टको हामी उपचार गर्छौँ अकुपन्चरको माध्यमबाट। भनिसकेपछि आजभन्दा करिब 12-15 वर्ष अगाडि 6 महिनामा जम्मा 13 जना पेसेन्ट हेरेको कन्डिसनमा आज हामीले दिनकै लगभग लगभग 300 जना पेसेन्टको हामीले अकुपन्चरको माध्यमबाट उपचार गरिरहेको छौँ। भनिसकेपछि अहिले मानिसहरूमा अकुपन्चरप्रतिको विश्वास भनौँ या चेतना चाहिँ आजको 10-15 वर्ष अगाडिभन्दा एकदमै बढेको मैले पाएको छु।
अकुपन्चर थेरापीबाट माइग्रेनको उपचार गराउँदा 90% माइग्रेन ठिक हुने देखिएको छ। माइग्रेन किन हुन्छ भन्ने कुरा अहिलेसम्म पत्ता लागेको छैन, तर मस्तिष्कभित्रको रगतको सप्लाईमा समस्या आएपछि टाउको दुखाइ हुन्छ। माइग्रेन हुँदा टाउको एउटा भागमा घोचे जस्तो भएर दुख्छ, आँखा धमिलो हुँदै जान्छ र टाउको दुख्न सुरु हुन्छ। हाल नेपालमा माइग्रेनको उपचार बढी हुने अकुपन्चरबाट नै हो। अकुपन्चर चिनिया परम्परागत चिकित्सा विधि हो। यसले शरीरमा हुने सकारात्मक र नकारात्मक तत्त्वलाई सन्तुलन गरेर दुखाइ निको बनाउने काम गर्छ। यो विधि अपनाउँदा इन्डोर्फिन हार्मोन रिलिज हुन्छ, जसले प्राकृतिक पेनकिलरको काम गरेको अनुभव बिरामीले गर्छन्। अकुपन्चरबाट उपचार गर्दा अकुबिन्दुहरूमा ससाना मसिना विशेष प्रकारका विशेषता भएका सियोहरूद्वारा विभिन्न विधि प्रयोग गरी जीवनीय शक्तिलाई सन्तुलन बनाउँछ।
त्यो जीवनीय शक्ति चाहिँ एउटा ब्यालेन्समा मेन्टेन भएर हाम्रो शरीरमा बसेको हुनुपर्छ र यसको एउटा फ्लो हुनुपर्छ, शरीरमा एउटा नेचुरल फ्लो हुनुपर्छ, जसले गर्दाखेरि हाम्रो शरीर चाहिँ तन्दुरुस्त भइराख्ने या चाहिँ एउटा ब्यालेन्स सिस्टममा बसेर चाहिँ हामीलाई रोग लाग्न नदिने भन्ने एउटा चिनिया भनौँ न एउटा विधि छ अथवा एउटा प्रोसेस छ, एउटा थ्योरी छ। र कुनै कारणवश चाहिँ यो मेकानिजममा चाहिँ कुनै प्रब्लम आइदियो भने चाहिँ हामीलाई चाहिँ रोग लाग्न सक्छ भनेर चाइनिज मेडिसिनले भनेको छ।
आकस्मिक उपचारमा आधुनिक उपचारको विकल्प नहोला, तर माइग्रेन जस्ता दीर्घ रोगमा अकुपन्चर जस्ता वैकल्पिक चिकित्सा नै सहज, सुलभ र प्रभावकारी हुँदै आएका छन्। त्यसैले पनि यस्ता उपचार प्रणालीहरूको उचित प्रवर्धन गर्न आवश्यक छ।